चाहिँ अर्को टोली आउने अर्को साकेला टोलीलाई चाहिँ यहाँ फेरि स्वागत गरिँदैछ है त। यसरी स्वागत हुन्छ, हेर्नुहोस् त।
किन ढिलो तपाईँ?
म एकदम छिटो आएको नि त, तपाईँले मलाई नदेख्नु भएको मात्रै। ल अब पस्ने जमर्को गर्दैछ है त। ओहो ल है, अब पस्ने कति नम्बरको फेरि अर्को टोली पनि छ हो, अर्को टोलीमा आइसक्यो, फेरि आउँदैछ। खोइ झापा खोइ यता ए ल। अहिले चाहिँ हाम्रो राजेन्द्र दाई अनि पूर्व मेयर तिलक दाजु अनि लगायत शम्भु दाई अनि लगायत रूपा नानाहरू आउँदै हुनुहुन्छ यहाँनिर है। यो चाहिँ किराँत राई आयोगका जिल्ला सुनसरीको पदाधिकारीहरू आउँदै हुनुहुँदो रहेछ, खुसी लाग्यो। यता दाईहरू, चन्द्र दाई पनि। ल अब चाहिँ हामी भित्र छिर्यौँ। ल डेढ साथीहरू, विशेष गरी यसरी नै स्वागत गरिन्छ आउने साकेला टोलीहरूलाई है। अब लगभग यस्तै हो प्रक्रियाहरू चाहिँ। अब चाहिँ म यतापट्टि जाँदैछु खिच्नु भिडियो देखाउनु तपाईँहरूको लागि है। यो चाहिँ स्टेज हो आजको लागि। अनि यहाँनिर हाम्रो निलम भाउजू अघि नै खटिरहेको छ फेरि हो। ल अनि यता अलिक वरिष्ठ वरिष्ठ मान्छेहरू हुनुहुन्छ भने यहाँनिर चाहिँ खाना साना खाजा साजा बनाउने ठाउँ हो भने विशेष गरी किराँत राईहरूको हामी साकेला उँधौली उँभौलीमै हामीले युज गर्ने र पूजापाठमा पनि चलाउने चिज एउटा सरुवा भन्छु, त्यो चाहिँ कोदोको चिज हो। कोदोलाई जाँड जस्तै बनाएर निकालिन्छ, त्यो चिज चाहिँ यहाँ बार्ने कार्यक्रम भइरहेको छ। ल यहाँभित्रबाट चाहिँ सरुवाहरू बार्दै हुनुहुन्छ, सरुवा खाने लाइनमा उहाँहरू सबैजना हुनुहुन्छ है। यो चाहिँ 15 नम्बरको साकेला थान भनौँ न। यहाँनिर चाहिँ यस्तो छ, यहाँनिर चाहिँ सरुवा चाहिँ ठ्याक्कै यहाँबाट झर्छ, हेर्नु त है, यसरी झर्छ। यहाँबाट चाहिँ त्यहाँ चाहिँ जाँड लगाएको हुन्छ, पान लगाएको हुन्छ, त्यहाँबाट चाहिँ मसिनो गरी चुइँदै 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 झरेर जम्मा भएकोलाई चाहिँ सरुवा भनेर भने सरसर्ती झर्छ नि त्यो। अनि यहाँको साकेला थान चाहिँ यो हो, यहाँको साकेला थान चाहिँ यो हो। एकचोटि हेरौँ पूजासुजा भइरहेको, यसलाई घुमाएर मात्रै यहाँ साकेला नाच्न छिरिन्छ है त। ल यहाँ लिम्बू साथीहरू पनि हुनुहुँदो रहेछ, खुसी लाग्यो। पूजा यहाँ हुन्छ, टिका सिका लाउने काम यहाँ हाम्रो धामी बजैले लगाइदिँदै हुनुहुन्छ यहाँ टिका सबैजनालाई है। ल यसरी लगाइन्छ यहाँ, यहाँको थान चाहिँ यो। लिम्बू साथीहरू यहाँ केलाङको नाच नाच्दै हुनुहुन्छ है। यता पसल ससलहरू पनि छ है। अब म एकछिन एक सर्को घुमाउँछु, त्यसपछि मात्रै साकेला भिडियोहरू चाहिँ खिच्छु है त। को को भेटघाट हुन्छ हेरौँला है त। यहाँको छिर्ने ठाउँमा यो वाबुप राखेको छ, यसलाई सोलनुवा भनिन्छ, वाबुप होइन। वाबुपको चाहिँ यस्तो घाँटी हुन्छ, यसको चाहिँ सलो डोलो परेकोलाई सोलनुवा भनिन्छ। ओहो त्यो कान्छा त त्यहाँ पो बसेछ यार, यो राम्रो भएन यो चिज है। यहाँ फोटो सेसन भइरहेको छ। अनि यो जतातता साकेला खिची नाचिँदैछ है। अनि म यहाँनिर जान्छु एकचोटि। यहाँ चाहिँ प्रवीण दाई ए साहुजी बनेको छ आज प्रवीण दाई। नमस्कार साहुजी,
दोकानको नाम छैन मान्छे म
के छ स्थिति, व्यवसायको स्थिति के छ?
एकदम ठिक छ।
व्यावसायिक स्थिति के छ? दामी छ है। ओ लु दाजु, राम्रो गर्नु पर्यो व्यवसाय। यो यहाँ यसरी भइरहेको छ भने अनि यो सबै टोलीहरू नाचिरहेको छ आफ्नो आफ्नो तालमा। पल्लो छेउसम्म पुगेर आउँछु, त्यसपछि चाहिँ म साकेलाको भिडियोहरू खिच्छु है त। सुरुमा चाहिँ यही घुमेकै खिच्नु पर्ने भयो। ओहो, यहाँ मेरो कान्छा दाइ रहेछ। कान्छा दाइ, ओ मोटे। ल यो चाहिँ 11 नम्बरको रहेछ। यो हाम्रो मेरो डियर साथी हो कान्छा दाइ। यो नाचेको पनि हेरौँ न त एकचोटि, अलि टाढोबाट राम्रो नाच्छ यो पनि। ल यो एकछिन हेरौँ न, भरे फुल भिडियो चाहिँ भरेतिर हेर्नुपर्छ। एकचोटि म सरसर्ती घुमाइदिन्छु तपाईँहरूलाई है त। ल यतापट्टितिर पनि छ, यो थुप्रो भपे हो। यो लाइनतिर चाहिँ खाने चिजहरू राखेको रहेछ, गुलियो सुलियो के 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 जातिहरू। ल जेरी चाहिँ यसरी बन्छ है। अनि यता अरू अरू चिजहरू छ। यो सब नाचिरहेको चाहिँ आफ्नो आफ्नो टोलीहरू। यता नि मिठाईकै पसलहरू रहेछ। स्टल, एउटा स्टलको 1000 मात्रै अरे यहाँनिर चाहिँ। तल चाहिँ अलिक महँगो छ यहाँभन्दा। यहाँनिर यो यसको नाम के हो, आइस के हो लेखेको छ त्यस्तो। यहाँ चाहिँ पानीपुरीहरू छ है। अनि यतातिर अरू अरू टोलीहरू हुनुहुँदो रहेछ। यो कति हो, धरान 17कै त रहेछ। अनि यहाँ ठुलो ढोल झ्याम्टा राखेको छ है त यहाँनिर। अनि सबैभन्दा लास्ट आजको यहाँ ऊ पर पनि रहेछ, पर नाचिसकेर अहिले बिसाइसकेको रहेछ, खाजा साजा खाँदै रहेछ। यो टोली चाहिँ को हो एकचोटि हेरौँ। यो चाहिँ 13 नम्बर रहेछ, उहाँहरू पनि राम्रो नाच्नुहुन्छ है। 13 नम्बरको एकदम दामी छ। 13 नम्बरको हेर्नुभयो, अप्पर मिलाउँछ 13 नम्बरले नि। दामी छ नि है 13 नम्बरकोहरू। अलिक राम्रो टोली छ कि उहाँहरूको, ठिक्कको हाइट साइज सबै मिलेको टोली छ, चटक्क परेको टोली 13 नम्बर हो है त। ल यो 13 नम्बरको। अनि पर लगेको टोली चाहिँ कुन होला? सेवालालहरू बेच्दिनँ होला। अब यहाँ पर एउटा लास्ट टोली चाहिँ आजको लागि चाहिँ लास्ट टोली चाहिँ यहाँ पर म एकचोटि हेर्छु। पर चाहिँ 8 15 19 रहेछ, 19 नम्बर। 19 नम्बरको सबैभन्दा खरो हुन्छ है, एकदम दामीको। ल यस्तो छ साकेला चाहिँ है त। अब चाहिँ म साकेला भिडियोहरू खिच्छु है त, नाचेकोहरू खिच्नुपर्छ होला एक दुईवटा, नखिची हुँदैन होइन त। सुरुमा चाहिँ एक दुईजना कमरेडहरूलाई फोन गर्नु पऱ्यो, त्यसपछि म फोटो सोटो भिडियो सिडियो खिच्ने जमर्को गर्छु है त। ल यो 11कोहरू साह्रो गतिलो लाइन बनाएछ त। डेढ साथीहरू है, अब साकेला यहाँको आधी उधी भइसक्यो होइन। अनि यहाँ चाहिँ के हो थाहा छ तपाईँहरूलाई? यो चाहिँ चाम्रे मासु खाने लाइन हो। यो लाइनमा चाहिँ चाम्रे साम्रे बाँडिन्छ है। अनि यसरी खाइन्छ चाम्रेहरू। यहाँनिर चाहिँ सरुवाहरू बाँडिँदै थियो भने यहाँ चाम्रे गुन्द्रुक लगायतको खानेकुराहरू बाँडिँदैछ। ल यहाँनिर आलुदम, यहाँ आलुदम छ। अनि यहाँनिर चाहिँ गुन्द्रुक छ, यहाँनिर सुँगुरको मासु छ, अनि यहाँ चाम्रे लगायत यसरी भएर यहाँ परतिर अरू अरू चिजहरू बाँडिरहेको छौँ है त। यहाँ चाहिँ प्रसाद ग्रहण गर्ने ठाउँ भनेर लेखिएको छ। यो चाम्रे साम्रे बाँडिरहेको छ है त। यो चाहिँ आयोजकले सबैलाई निःशुल्क फ्रीमा बाँडिने चिज हो है त। अनि बिचबिचतिर खाजा खाइसकेको टोलीहरू चाहिँ अझै साकेला नाचिरहेको छ है। अनि यो आयोजक टोलीले चाहिँ यो सबै साकेला नाच्ने टोलीहरू छन् यताउति, उहाँहरूलाई चाहिँ सबैलाई बाँडिदिन्छ, खाजा लगिदिन्छ है। त्यसपछि चाहिँ एकचोटि नाचिसकेपछि फेरि अर्कोचोटि नाच्नुहुन्छ त्यो खाजा खाइसकेपछि है त। ल यसरी भइरहेको छ है। यहाँ चाहिँ आयोजक टिम धरान 15 यहाँ चाहिँ नाचिरहेको छ है त। यहाँ चाहिँ ल यसरी छ है त। अब चाहिँ होइन साकेला टोलीहरू जसरी अघि आएर स्वागत गर्दै थियो नि, त्यसै गरी अहिले चाहिँ बिदाई गरी पठाइँदैछ है। यसरी बिदाई गरिन्छ है। ल यहाँ अब अर्को टोली पनि आइरहेको छ, उहाँलाई पनि त्यसरी बिदाई गरी पठाइँदैछ है त। अब ल यस्तो हुन्छ है डियर साथीहरू, आउँदाखेरि जसरी स्वागत गरिएको थियो जाँदाखेरि त्यसरी नै बिदाई गरी पठाउने चलन संस्कार छ है राई जातिहरूमा। त्यो भएको हिसाबले आजको साकेला लगभग लगभग आधी उधी हुँदैछ जस्तो छ। अनि खट्ने खटे, नाच्ने नाचे, खाजा खाने खाए, अब लगभग बेलुका बेलुका पनि भइसक्यो। त्यही भएको हिसाबले सबै फर्किने स्थितिमा छ है त मान्छेहरू चाहिँ। ल साथीहरू छुटौँ अब।